अहिले उम्मेदवारी मनोनयन दर्ताको क्रममा नेकपा एमाले र जनता समाजवादी पार्टीको यो जुन तालमेल छ, चुनावी तालमेल, उम्मेदवारी मनोनयन दर्ताको क्रममा सभागृहतर्फ र्यालीसहित, बृहत र्यालीसहित अगाडि बढिरहेको छ। यो नेकपा एमाले र जनता समाजवादी पार्टी नेपालको उम्मेदवारी मनोनयन दर्ता हो। यो चुनावमा मङ्सिर 4 गतेको चुनावमा सुनसरी क्षेत्र नम्बर 1 मा जसपा र नेकपा एमालेको चुनावी तालमेल छ। यो अहिले उम्मेदवारी मनोनयन दर्ताको लागि देखिरहेका छौँ। उम्मेदवारहरू सङ्घीय अथवा प्रतिनिधि सभामा अशोक राई, त्यसै गरी प्रदेश सभा कतर्फ रमेश बस्नेत र खतर्फ हुनुहुन्छ प्रत्यक्षमा विजय राई र समानुपातिक उम्मेदवारहरू पनि हुनुहुन्छ यहाँनिर, जो बन्द सूचीमा पर्नुभएको छ सरला के अरे यशोदा कायस्थ, यसै गरी लहरु जिमी माया, त्यसै गरी मोतीराज सुनार, उहाँहरू चाहिँ समानुपातिक बन्द सूचीमा रहनुभएको उम्मेदवारहरू हुनुहुन्छ।
घाम लागेको छ, छाता ओढ्नु मिलिहाल्छ।
यो नेकपा एमाले र जनता समाजवादी पार्टीको संयुक्त उम्मेदवार मनोनयन दर्ताको क्रममा उहाँहरू अहिले सभागृह प्रवेश गर्दै हुनुहुन्छ। उम्मेदवारहरूसहित अशोक राई प्रतिनिधि सभा उम्मेदवार हुनुहुन्छ क्षेत्र नम्बर 1 सुनसरीबाट।
उहाँहरूलाई थाहा छ।
अशोक राई उहाँ क्षेत्र नम्बर 1 सुनसरीको क्षेत्र नम्बर 1 को प्रतिनिधि सभा उम्मेदवार हुनुहुन्छ। त्यसै गरी विजय राई र रमेश बस्नेत प्रदेश सभातर्फको उम्मेदवार हुनुहुन्छ उहाँहरू।
खिचिहालौँ है, छिटो गरौँ।
नमस्कार नमस्कार। निकै उतार चढावको अवस्थाबाट अगाडि बढिरहेको छ। यसलाई पूर्वानुमान गर्न अलिक गाह्रो हुने भन्न सकिन्छ। अहिले नेकपा एमाले र जनता समाजवादी पार्टीको चाहिँ सहकार्य र चुनावी तालमेल भएको छ। पार्टीको निर्णय अनुसार हामी चाहिँ नि दुईटा पार्टीका उम्मेदवारहरू यहाँ सङ्घतर्फ अथवा प्रतिनिधि सभातर्फ म अशोक कुमार राई र प्रदेश सभातर्फ रमेश बस्नेतजी र विजय राई चाहिँ उम्मेदवारी दिन यहाँ उपस्थित भएका छौँ। र मेरो हकमा स्वाभाविक हिसाबले अत्यन्तै खुसी लाग्छ, सन्तोष मान्नुपर्ने कुरा हो कि गठबन्धन जारी रहेका बखत पनि सुनसरी निर्वाचन क्षेत्र नम्बर 1 मा मलाई सबै नेताहरूले माया गर्नुभएको थियो र यहाँबाट अशोकजीको लागि छोड्नुपर्छ भन्ने नै थियो र नेकपा एमालेसँग पार्टीको चाहिँ सहकार्य हुने, तालमेल हुने सन्दर्भमा पनि नेकपा एमालेका नेता साथीहरू, यहाँका स्थानीय नेता साथीहरू सबैले जुन माया स्नेह र विश्वास दिनुभएको छ, व्यक्त गर्नुभएको छ, त्यसले म चाहिँ अत्यन्तै हर्षित छु र जनताले पनि निश्चय नै हाम्रो यो उम्मेदवारीलाई सहर्ष स्वीकार गर्नुहुनेछ भन्ने विश्वास राखेको छु। धन्यवाद।
अनि एमालेमा असन्तुष्ट जनाएर मनोज म्याङ्गोले पनि दर्ता गर्नुभयो, यसमा तपाईँले कसरी जित्न सक्नुहुन्छ?
अब कसरी जित्ने हार्ने भन्ने कुरा मेरो प्रश्न होइन, यो जनताले कसरी लिनुहुन्छ भन्ने कुरा हो। निश्चय नै मेरो उम्मेदवारी भनेको राष्ट्रिय राजनीतिमा देखा परिरहेका समस्याहरूलाई मध्यस्थता गर्न सक्छु कि, त्यसलाई एउटा किनारामा लग्नका निम्ति नेताहरूसँग सहकार्य गर्न सक्छु कि भन्ने एउटा पाटो छ भने निर्वाचन क्षेत्रको हकमा चाहिँ निर्वाचन क्षेत्रका जनताहरूलाई निराश नबनाउने गरी सेवा गर्ने प्रयत्न मैले गर्नुपर्छ भन्ने अठोटका साथमा उम्मेदवारी भएको छ। मैले प्रयत्न अवश्य नै गर्छु। अब यी कुराहरूको बारेमा मैले आफ्नो विचारहरू सार्वजनिक गरी पनि सकेको छु। खास गरी मलाई के लाग्छ भने धरानको हकमा दुईटा कुरा, मोटो रूपमा भन्दा दुईटा कुरा, एउटा सुरक्षाको कुरा र अर्को समुन्नतिको कुरा। यो दुईटा कुरालाई चाहिँ मैले ध्यानमा राखेको छु। सुरक्षाका दुईटा पाटा छन्, एउटा प्रत्येक नागरिकको व्यक्तिगत सुरक्षाको पक्ष छ र अर्को चाहिँ हाम्रा बालबालिकाहरू, युवाहरू अलिक कुलततर्फ, दुर्व्यसनतर्फ जाने खालको परिस्थिति जो अलि चिन्ताजनक रूपमा धरानमा देखिन्छ, त्यसबाट मुक्ति पाउने कुरा छ। यो दुईटा क्षेत्रमा काम गर्नुपर्छ भन्ने मलाई लागेको छ। समुन्नतिको पाटोमा निश्चय नै धरानलाई यो बिग्रँदै गइरहेको व्यापार, उद्योग, कारोबार, व्यवसाय जुन छ, यो चिजलाई चाहिँ नै सुधार गर्नुपर्छ भन्ने लाग्दछ। यहाँबाट अड्डाहरू पलायन हुने, यहाँबाट व्यापारी उद्यमीहरू पलायन हुने जुन किसिमको अवस्था देखा परेको छ, 74 सालको चुनावमा पनि त्यो खालको गुनासोहरू मैले सुनेको थिएँ। त्यसलाई हटाउनको निम्ति प्रयत्न गर्नुपर्छ। त्यसका निम्ति धरानलाई शिक्षाको केन्द्रको रूपमा, पर्यटनको केन्द्रको रूपमा, स्वास्थ्य सेवाको केन्द्रको रूपमा विकास गर्नुपर्छ भन्ने मलाई लाग्छ। र यी चिजहरूको पनि तपसिल चाहिँ धेरै छ, त्यसलाई चाहिँ अगाडि लान सकिन्छ भन्ने मेरो विश्वास छ।
कुनै बेला तपाईँ नेकपा एमालेको उपाध्यक्ष हुनुहुन्थ्यो, अत्यधिक मत लिएर विजय प्राप्त गर्नुभएको थियो महाधिवेशनबाट, त्यो पार्टी छोड्नुभयो।
हजुर,
अहिले फेरि त्यही पार्टीसँग तालमेल गरेर त्यही पार्टीको पनि मत बटुलेर अब चाहिँ बटुल्नुपर्ने स्थिति आयो। यो परिस्थिति कुनै दिन आउँछ भन्ने तपाईँलाई लागेको थियो?
नेकपा एमालेको उपाध्यक्षमा मैले सर्वाधिक मत पाएर विजयी भइरहँदा त्यो नेकपा एमालेका कार्यकर्ता नेता साथीहरूको स्नेह, विश्वास र उहाँहरूको चाहिँ सद्भावले नै त्यो हुन सकेको थियो। त्यो मैले कुनै चाहिँ व्यक्तिगत करिश्मा प्रदर्शन गरेर भएको कुरा हो जस्तो मलाई लाग्दैन र त्यो विश्वास र उहाँहरूको स्नेह चाहिँ नै आज पनि कायम छ भन्ने मलाई विश्वास छ। र राजनीतिमा असम्भव केही पनि हुँदैन।
अनि हिजो केपी ओलीले संसद विघटन गर्दा प्रतिगमनका भन्नुभयो, आन्दोलन पनि गर्नुभयो सडकमा। के केपी ओलीले संसद विघटन गरेको सही हो त? अब त्यसो भए?
होइन, अब त्यो चिज सचिसक्यो, त्यो चिज सचिसक्यो, त्यो चाहिँ गलत भएछ भन्ने कुरा सम्भवतः केपी कामरेडले पनि महसुस गर्नुभएको छ, किनभने सर्वोच्च अदालतको फैसला आइसकेको छ र हामी अब नयाँ दौरमा छौँ र हामीले विगतलाई चाहिँ अलिकन बिर्सिँदै जाने इतिहासको विषयवस्तु, त्यो सही गलत जे थियो इतिहासमा उल्लेखित भइसक्यो। अब म चाहिँ विगतमुखी होइन, म चाहिँ भविष्यमुखी मान्छे हुँ। त्यसकारण अब आउने दिनलाई चाहिँ कसरी सुन्दर बनाउने, कसरी चाहिँ सफल बनाउने, कसरी जनमुखी बनाउने, जनताको हितमा कसरी चाहिँ नि त्यसलाई चाहिँ नि समर्पित गर्ने भन्ने कुरामा चाहिँ मेरो चिन्ता हुन्छ।
दाइ, तपाईँ यो निर्वाचन क्षेत्रको विषयमा चाहिँ पक्कै पनि अनभिज्ञ चाहिँ हुनुहुन्न होला है।
धन्यवाद।
र विशेष गरी तपाईँ धरानको विषयलाई पनि बढी जोड दिनुहुँदैछ।
अवश्य।
धरानमा बढी त बराह क्षेत्र बक्राममा धेरै मतदाताहरू छन् नि।
बराह क्षेत्रको लागि पनि मेरो चिन्ता हो, बराह क्षेत्रको लागि पनि मेरो चिन्ता हो। अब बराह क्षेत्र एउटा अत्यन्तै प्रसिद्ध तपाईँलाई तीर्थस्थल हो। मैले चाहिँ पर्यटनको सन्दर्भमा एउटा यो पिण्डेश्वरी, दन्तकाली, बुढा सुब्बा, विष्णु पादुका अनि कोकाहा तिर भएर बराह क्षेत्र अनि औलिया बाबा र रामधुनी यतिलाई चाहिँ नि एउटा सर्किटको रूपमा चाहिँ नि सडकबाट यातायातबाट जोडेर लग्न सकियो भने यो क्षेत्रको निम्ति र देशकै निम्ति पनि आय आर्जन गर्ने चाहिँ एउटा महत्त्वपूर्ण काम हुन सक्छ भन्ने मलाई लाग्दछ। त्यसका निम्ति निश्चित रूपमा यो चाहिँ चतराबाट बराह क्षेत्रको बाटोलाई स्तरोन्नति गर्नुपर्ने आवश्यकता छ र संरचनाहरूको निकै अभाव छ। ती संरचनाहरूलाई निर्माण गर्ने क्षेत्रमा जानुपर्दछ। निर्वाचन क्षेत्र नम्बर 1 को प्रतिनिधि भएपछि त्यो सम्पूर्ण निर्वाचन क्षेत्रको प्रत्यक्ष जिम्मेदारी मेरो हुन्छ। यद्यपि प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने व्यक्तिले बढी जस्तो ऐन कानुन निर्माण गर्ने, राष्ट्रिय चाहिँ रूपमा भूमिका खेल्ने र राष्ट्रिय राजनीतिमा बढी चाहिँ प्रभाव छोड्नुपर्ने अवस्थाहरू चाहिँ रहन्छन्। त्यसको अर्थ आफ्नो निर्वाचन क्षेत्रलाई चाहिँ ओझेलमा राख्नुपर्छ भन्ने कदापि हुन सक्दैन।
अनि अध्यक्षज्यू, कतै त तपाईँ पहिले खोटाङमा, तपाईँ त टुरिस्ट भन्छ नि त कसैले।
होइन, अब टुरिस्ट त एकदम यो देशलाई धेरै चाहिएको छ जस्तो लाग्छ मलाई, किनकि लोकतन्त्रको चाहिँ सुन्दरता पनि हो त्यो। र टुरिज्मको लागि त हामी त तपाईँलाई पर्यटन वर्षै चाहिँ आयोजना गरेर लाखौँ लाख टुरिस्टहरू चाहिँ हामी भित्र्याउन चाहन्छौँ होइन हाम्रो देशमा। त्यसो भएको हुनाले टुरिस्ट हुने कुरा कुनै नराम्रो कुरा हो जस्तो मलाई लाग्दैन। जहाँसम्म धरानको हकमा हो, यो कुरालाई धरानका मतदाताले खारेज गरिसकेका छ। 22,123 मत 74 सालको मेरो मत हो र म दोस्रो स्थानमा थिएँ।
अनि बरा।
उहाँहरूको गुनासो मेटाउने जिम्मेदारी मेरो हो।
बुद्ध भाइ एउटा फोटो खिचौँ त।
हुन्छ त।
के छ त्यहाँ यसो पल्टामै? बसौँ न। अन्त के हो अन्त तेरिका।
5000 खुल्ला हुनु
म त नलगाउँ परेन, उहाँलाई पनि नलगाऊ, छुट्टिनु पऱ्यो नि त नि। मिलन भाइ
उहाँहरूको आशीर्वाद। मोदी सर आउनु न।
छेउछेउको आउँदैन नि फेरि।
उहाँको एकल नाम सिफारिस भएको हुनाले जयकुमार राईको हुनुपर्थ्यो भन्ने पनि हाम्रो पनि मान्यता रहेको थियो। हामीले पनि अनुरोध गरेका हौँ पार्टीमा, किनभने उहाँको बारेमा कुनै दुविधा थिएन। एकल सिफारिस हुनु भनेको उहाँ स्थापित मान्छे हो भन्ने नै अर्थ लाग्छ। तर त्यस्तो ठाउँमा अर्को पार्टीसँग मेलमिलाप गरेर जुन ढङ्गले उम्मेदवारी दियो त्यो नहुनु पर्थ्यो भन्ने हाम्रो अडान रहेको थियो। तर अब हामी पार्टीको एज ए क्याडर्स हामीले पार्टीले गरेको निर्णय मान्नुपर्छ, पार्टीका कार्यकर्ताले मान्नुहुन्छ।
अब त्यसरी नमानेको खण्डमा चाहिँ के हुन्छ त? कारबाही हुन्छ? जस्तै मनोज ब्याङ्कको
होइन, मान्नुहुन्छ, हामी त्यसमा विश्वस्त छौँ। अब होइन, अहिले त्यतातिर नजाउँ, किनभने हामी विश्वस्त छौँ कि उहाँहरूले मान्नुहुन्छ।
पार्टीले कारबाही गर्छ।
मनोज दाइले त अब म एमाले छोडेँ, स्वतन्त्रै भएँ भन्नु।
होइन, उहाँले उठाउनु भएको कतिपय कुराहरूमा हामी पनि भावनात्मक हिसाबले सहमत छौँ, होइन, भावनात्मक हिसाबले। तर अब विधि प्रक्रियालाई मान्नुपर्ने हुनाले सायद उहाँले पनि पार्टीको अनुरोध, कार्यकर्ताहरूको अनुरोधलाई मान्नुहुन्छ भन्ने हामी विश्वस्त छौँ। अहिले नै हामीले धेरै उहाँसँग छलफल गर्न पाएको छैनौँ, धेरै बसाइहरू अथवा छलफल नभएको हुनाले अहिले मान्नुहुन्न भन्ने हाम्रो निष्कर्ष छैन। हामी करिब करिब उहाँले मान्नुहुन्छ, अरू कार्यकर्ता साथीहरू पनि पार्टीको निर्णयमा सहमत हुनुहुन्छ भन्ने हाम्रो विश्वास छ।
यो जुन तालमेल छ यो एकदम यो सफल हुन्छ भन्ने तपाईँलाई विश्वास छ?
हजुर, होइन, मैले अघि पनि भने एकल नाम सिफारिस भएको हुनाले जयजीको होस् भन्ने चाहना हाम्रो थियो, तर पार्टीले निर्णय गरिसकेपछि हामी कम्युनिस्ट पार्टीका कार्यकर्ता केन्द्रीय कमिटीले निर्णय गरेपछि त्यसमा हामी अन्यथा बोल्न मिल्दैन र यसलाई सफलतामा पुर्याउने यहाँका पार्टीका कार्यकर्ताहरूको दायित्व हो।
हजुर, जित सुनिश्चित छ भन्ने तपाईँलाई लाग्छ?
हामी विश्वस्त छौँ।
उहाँ हुनुहुन्थ्यो रमेश बस्नेत, प्रदेश सभा।
म रमेश कुमार बस्नेत, नेकपा एमाले प्रदेश कमिटीको सचिवालय सदस्य र अहिले आगामी मङ्सिर 4 गते हुने आम निर्वाचनमा सुनसरी 1-1 अथवा क भनेर हामी बोलीचालीमा बुझ्छौँ, त्यसको प्रदेश सभातर्फको सूर्यध्वजा भाग उम्मेद्वार।
नमस्ते, मेरो नाम विजय कुमार राई। मैले सुनसरी क्षेत्र नम्बर 1 निर्वाचन क्षेत्र नम्बर 1 को 1 2 भनौँ या ख को अहिले नेकपा एमालेबाट प्रत्यक्षको उम्मेदवार।
यो अहिले जुन तालमेल भएको छ होइन, जसपासँग नेकपा एमाले र जसपा, यो तालमेल जितको लागि कतिको आधार अथवा बलियो छ?
हजुर, आधार त त्यसै पनि बलियो छ। अब नेकपा एमाले आफैमा पनि सबैभन्दा बलियो पार्टीको रूपमा यहाँ स्थापित छ। त्यसमा पनि अहिले अब जसपाको पनि केही मतहरू त्यो नेकपा बराबर त छैन, तर पनि उहाँहरूको उल्लेखनीय मत छ, जसले गर्दाखेरि जितको लागि झन् बलियो आधार यसैले खडा गर्छ नि।
अलिकति यो तालमेलसँग असन्तुष्ट भएर एमाले भित्रै पनि एक खालको असन्तुष्टिले स्वतन्त्र उम्मेदवारी मनोज कुमार म्याङ्बो दाइले दिनुभएको छ। पार्टीका केही नेता कार्यकर्ताहरू उहाँको पछि देखियो होइन, त्यसले यो चुनावमा केही असर गर्छ?
अब यसलाई हामी अब उहाँ उम्मेदवारको रूपमा रहिराख्नु भयो भने त केही न केही असर चाहिँ गर्छ, तर यसलाई हामी हाम्रो पार्टीले मिलाएर सहजीकरण गर्छ। वास्तवमा अब जयकुमार राई जो हाम्रो पार्टीको तर्फबाट सर्वसम्मत रूपमा एकल रूपमा सिफारिस हुनुभएको, तर बिचमा अब पार्टी बिचको गठबन्धन नेकपा एमाले र जसपा बिचको गठबन्धन केन्द्रीय रूपमा भएको कारणले गर्दा उहाँले लाई पार्टीले उहाँ पार्टीको उम्मेदवार हुँदाहुँदै पनि जसपाका अब वरिष्ठ नेता अशोक राईलाई छोड्नुपर्ने भएको कारणले गर्दाखेरि उहाँ उम्मेदवारको रूपमा आउनु हुनु भएन र केही साथीहरू जो जिम्मेवार साथीहरू मनोज कुमार म्याङ्बो, मनोज दाईहरूले अब अलिकति यो भएन, पार्टीमा पनि यस्तो हुन्छ र भन्ने हिसाबले जुन ढङ्गले गुनासो राख्नु भएको छ त स्वाभाविक पनि छ वास्तवमा। तर उहाँहरू जस्तो मान्छे मनोज कुमार म्याङ्बो अरू साथीहरू जिम्मेवार नेकपा एमालेको जिम्मेवार नेताहरू हुनुहुन्छ। अन्तिम समयमा केही दिनमा उहाँहरूले पार्टीको निर्देशनअनुसार सहजीकरण गर्नुहुन्छ भन्ने मलाई विश्वास लाग्छ।
आज जयकुमार राई चाहिँ देखिनु भएन।
अनि आउनु भएको थियो अघि सँगसँगै हामी आउनु थियो, भित्र पस्नु भएन, उहाँ हामीसँगै हुनुहुन्छ अहिले।
तपाईँहरूले एजेन्डा चाहिँ के लिएर जाँदै हुनुहुन्छ?
अब हामी अब भर्खरै आज मात्रै नोमिनेसन गरेका छौँ, मनोनयन गरेका छौँ। हामी जनताको बिचमा हाम्रो विचारहरू लिएर जान्छौँ। त्यति बेला हाम्रो अहिले घोषणापत्र हामी लिएर जान्छौँ। जनतामा गर्नुपर्ने कामको बारेमा हामीले लिखित रूपमा पनि लिएर जान्छौँ। तर अब केही आज भोलिदेखि हामी घर दैलो कार्यक्रममा जान्छौँ। जनताको भावनालाई अनुसारको हामीले आफ्नो एजेन्डाहरू लिएर जान्छौँ। मलाई विश्वास छ यति बेला हाम्रो गठबन्धनलाई धरान अथवा सुनसरी क्षेत्र नम्बर 1 को जनताले सहज रूपमा स्वीकार्नुहुन्छ भन्ने मलाई विश्वास लाग्दछ।
योभन्दा अगाडि अब हुन त धरानमा यो क्षेत्रमा नेकपा एमाले बलियो सङ्गठन छ होइन, ठुलो पार्टी पनि हो, तर योभन्दा अगाडिका दुई उपनिर्वाचन र निर्वाचन, स्थानीय तहको निर्वाचनमा एमालेको हार भयो होइन।
हजुर
त्यो अलिकति हेर्दाखेरि ट्रेन्ड चाहिँ के भने विशेष गरी प्रमुख पदहरूमा चाहिँ हराउने अनि अरू पदहरू जिताउने, यो खालको ट्रेन्ड कतै यो तालमेलसँग असन्तुष्ट भएको बेलामा त्यस्तो फेरि रिजल्ट आउला कि?
हजुर हजुर, कहिलेकाहीँ पुनरावृत्ति हुनसक्छ, नहुन सक्ने भन्ने होइन। दुनियाँमा अब राजनीतिमा त होइन, हरेक चिजमा नहुन सक्ने कुरा केही पनि छैन। तर जहाँसम्म मलाई लाग्छ हिजो हामीले जुन ढङ्गले सिङ्गो नेकपा एमाले बलियो हुँदाहुँदै पनि हाम्रो विभिन्न कारणले हामी पराजित भएको कारणले गर्दा ती सबै कुराहरूलाई पाठ सिकेर अब मलाई लाग्छ हाम्रा साथीहरू, चाहे नेता हो चाहे कार्यकर्ता साथीहरू, सबै साथीहरू नेकपा एमालेको साख बचाउनको लागि यसपल्ट मरिमेटेर लाग्नुहुन्छ भन्ने कुरा मलाई लाग्छ।
तिनैजना उम्मेदवार विजयी हुने निश्चित छ।
यसमा त दुई मात्रै छैन भन्ने मलाई लाग्छ है, निश्चितै छ।
हस्, thank you.
हस्।
सबै भाइहरू आउनु, सबै आउनु न।